दर्शकवृन्द नमस्कार, म प्रकाश र मैले चाहिँ प्रकाश अछामी अफिसियल च्यानल चाहिँ तपाईहरूमाझ लिएर आएको छु र उक्त च्यानल मार्फत चाहिँ तपाईहरूको मनोरञ्जनको लागि विभिन्न भिडियोहरू अपलोड गर्नेछु। Please like and subscribe my channel.
यो हेर्नुहोस् त, बँदेल नाच हेर्नुहोस् त, कतिको इमान्दारीपूर्वक नाचिरहेको प्रक्रिया र विधि पुर्याएर यो बाबुले हेर्नुहोस् है, हेर्नुहोस् हेर्नुहोस्, बँदेलको तरिका यसरी नै हो साथीहरू, हेर्नुहोस् है। विशेष गरी केन्द्रबाट पाल्नुभएका नेतागणहरू, मेरामा रनभूमि ठाउँ शिविर हो मेरामा, किनभने तपाईँ बिना अर्को साथीलाई असर पर्न सक्छ, त्यसैले एकदम बसेर हेरिदिनु होला र उहाँलाई तालीको पनि आवश्यकता पर्छ है साथीहरू, तपाईँ त्यसको लागि पनि तयारी हुनुहोस्। मलाई लाग्छ यो 6-7 वर्षको बाबुले बँदेल नाच देखाउनु भएको छ। देखेर यो बाबुले चाहिँ नाच। यसमा इन्डिङ हुँदैछ है साथीहरू, उहाँको इन्डिङ हुँदैछ है, हेर्नुहोस्।
माग छ, त्यो माग करिब करिब पुरा भए हुँदैछ कि धादिङ बेसीबाट लमङ फेदीसम्म 76 करोड बजेट हाल्ने हाम्रा अर्थमन्त्री रमेश ढुङ्गेल र बजेट पार्ने कैलाश ढुङ्गेल र बजेट पार्ने हाम्रा भौतिक योजना पूर्व भौतिक योजना मन्त्री रामेश्वर फुयाल मन्त्रीज्यू यहीँ आउनु भएको छ। उहाँहरू दुईजना पहलमा धादिङ बेसीबाट लमङ फेदीसम्म 76 करोड बजेट हाल्नु भएको छ। अहिले काम धमाधम हुँदैछ र त्योभन्दा माथि धेरै सब बाटोको समस्या छन् साथीहरू। यहाँ यो छिमेकी पालिकाबाट, छिमेकी वडाबाट धेरै साथीहरू आज गाडी लिएर आउनु भएको छ। यस्तो बाटोमा के हुने हो कि के हुने कि भनेर तरङ्ग भरङ्ग भएर आइरहनु भएको छ। त्यस कारणले त्यो लवाङ फेदीबाट यो रुबी भ्यालीको यो सेर्दुङ तिब्लिङ हुँदै सोमताङसम्म सुविधा सम्पन्न बाटो चाहियो भनेर यहाँका जनताले भन्नुभएको छ। त्यस कारणले अध्यक्षज्यूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु, यो बाटोमा आवश्यकता अनुसारको बजेटको व्यवस्था गरियोस्। दोस्रो कुरा, पासाङ डाँडा, जुन पासाङ डाँडा काठमाडौँ जुन राजधानीबाट सबैभन्दा नजिक फिल्म सुटिङ वा पर्यटकीय क्षेत्र हब बनाउने एउटा राम्रो एउटा टापु एउटा क्षेत्र हो। त्यो क्षेत्रलाई पासाङ डाँडा एरियालाई क्षेत्रलाई पर्यटकीय क्षेत्र हब बनाउन लागि आवश्यक बजेटको व्यवस्था गरियोस् भन्ने म अध्यक्ष समक्ष अनुरोध गर्न चाहन्छु। र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा छ, सबैभन्दा महत्त्वपूर्ण एउटा कुरा छ, रुबी भ्यालीको जनतासँग साथी राखेर म यो कुरा गर्न चाहन्छु कि धादिङको यो रुबी भ्याली चीनको केरुङसँग जोडिएको नाका क्षेत्र हो। रसुवा जिल्ला केरुङसँग जोड्दै गर्दा रसुवाका जनताहरू केरुङ सजिलैसँग प्रवेश पास लिएर केरुङ छिर्न पाउँछन् र त्यहाँका सबै युवाहरू विदेश जाँदैनन्, केरुङमा व्यापार व्यवसाय गर्छन्। सबै त्यहाँका जनताहरू केरुङ गएपछि ठुला ठुला व्यापार व्यवसाय गर्छन्, आम्दानी गर्छन्। त्यसले गर्दा रसुवा धनी भएको छ। धादिङ जिल्ला पनि, धादिङ जिल्लाको यो रुबी भ्याली पनि चीनसँग जोडिएको, केरुङसँग जोडिएको नाका क्षेत्र भएको हुनाले म यो धादिङको सिङ्गो जनतालाई त भन्न सक्दैन, यो केरुङको यो रुबी भ्यालीको जनतालाई केरुङमा जानलाई पास हुने, प्रवेश हुने जुन किसिमको व्यवस्था मिलायो, त्यो प्रोसेस तत्काल संसदमा माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो संसदमा त्यो निवेदन लगियोस्, त्यो कुरा राखियोस् र यो रुबी भ्यालीको जनता केरुङमा जाँदा प्रवेश गर्न पाओस् र त्यहाँ व्यापार व्यवसाय र आम्दानी हुने काम गर्न पाओस्, यो कुरा राख्न चाहन्छु। यति कुरा रुबी भ्यालीको जनताले चाहिएको कुरा हो। यिनै कुराहरू राख्दै अब सम्पूर्ण